नमस्कार दर्शकवृन्द, यतिखेर हामी काठमाडौँ जिल्ला अदालतमा छौँ। यतिखेर दुर्गा प्रसाईं जिल्ला अदालतबाट बाहिर निस्कँदै हुनुहुन्छ। उहाँ हात हल्लाउँदै बाहिर निस्किनु भएको छ र उहाँ बाहिर निस्किँदा बित्तिकै प्रहरीले आफ्नो भ्यानमा हालेर लग्ने प्रयास लगेको छ र उहाँ मिडिया सामु केही बोल्न चाहनुभएको थियो, तर प्रहरीले दुर्गा प्रसाईलाई मिडियामा बोल्न दिएन। उहाँ निस्किँदा बित्तिकै प्रहरीको गाडीमा हालेर यसरी लगेको छ। उहाँ मिडिया सामु केही भन्न चाहनुभएको थियो, तर उहाँलाई प्रहरीले बोल्न दिएन।
निरीह सरकारको यो अति पराकाष्ठ नआएको भन्न चाहन्छु। यो पराकाष्ठ हो, यो धेरै दिन बलेको दियो, निम्न लागेको दियो।
पक्राउ केपीजीलाई हुनुपर्ने होइन?
अनि केपी चाहिँ मजाले बस्ने,
उहाँले होइन, हिजो अस्ति मात्रै पनि मिडियामा आएर नेपाली काङ्ग्रेसले चाहिँ मलाई भनेको थियो चाहिँ मदन भण्डारी मार्न भनेर। त्यस्तो चाहिँ भन्ने मान्छे चाहिँ सत्तामा बसिरहने, ऊ चाहिँ सत्तामा बसिरहने, अनि चाहिँ दुर्गा प्रसाईले आवाज उठायो भनेर ल्याएर उसलाई चाहिँ जाग्ने।
होइन, त्यो त फेक भिडियो रे नि त, एआईबाट बनाएको।
ए बाबु, फेक यदि फेक हो भने कुन चाहिँ नेपाली नागरिकको पैसा हो त्यो? त्यो प्रमाणित गर्नु पर्दैन राज्यले? राज्यले यो खड्ग ओलीको होइन भने अर्को कुन ओलीको हो त भनिदिनु परेन?
होइन, केपी ओली गयो जहाँ पनि गएको ठाउँमा चाहिँ किन नाराबाजी भइरहेछ?
अब देश डुबिसकिसकेपछि पनि यस्ता कुराहरू गर्न बाबु यहाँ अब
अहिले डियुको मिटिङमा पनि तपाईँको बाहिर नाराबाजी भइरहेछ। अहिले तत्काल लाइभ अहिले आइरहेछ।
बाबुराम भट्टराईले बुढी गण्डकीमा 9 खर्ब खाएको हो फलानाले फलानाले भन्दा उसलाई कानुन नलाग्ने होइन?
केपी ओली गएको ठाउँमा किन उयो भइरहेछ? तपाईँहरूले चाहिँ बुझ्नु न। दिदी, एकछिन एकछिन।
अब चाहिँ नि हाम्रो दुर्गा प्रसाईजीलाई मात्रै कानुन लाग्ने। हेर्नुहोस्, हामी यहाँ किन आएका?
रोगीलाई क्यान्सरको पीडितलाई दुःख दिनुहुन्छ, कस्तो अन्याय यो देशमा।
नेपाल डुबिसक्यो, हाम्रो मातृभूमि डुबिसक्यो भाइ हो। एकातिर महाभारत, अर्कोतिर चाइना, दुइटै ढोका बन्द भए खानेकुरो छैन।
देशमा न्याय भएन, न्याय चाहियो, न्याय चाहियो, जनतालाई न्याय चाहियो,
नेपाली त्यो हालतमा पुगिसक्यौँ हामी। हामी कहाँ गएर बसौँ, के गरी खाउँ? हात बिहान बिहान बेलुका हात जोड्नु मुस्किल परिसक्यो। नेपालीले कर तिर्न सक्ने कन्डिसनमा छैनन् अब नेपाल सरकारले।
जनतालाई न्याय चाहियो, जनतालाई न्याय देऊ, जनतालाई न्याय देऊ।
हामी सडकमा आएर सोध्न पर्ने दिन आइसक्यो। अनि दुर्गा एउटा भुइँ मान्छेको चाहिँ एजेन्डा लिएर आउनुभएको चाहिँ दुर्गा प्रसाईजीलाई यसरी अपराधीको चाहिँ खोज्ने अधिकार राज्यलाई छ भनेदेखि त्योभन्दा ठुल्ठुला सत्ताधारीहरूलाई किन नपक्रे?
ए सरकार, पहिलो सरकार, जनतालाई न्याय देऊ, जनतालाई न्याय देऊ, जनतालाई न्याय देऊ, दुर्गा प्रसाईलाई न्याय देऊ।
काङ्ग्रेस र एमाले भित्र 80% छन् सहकारी चाहिँ चुसेर खानेहरू, तिनीहरू कहाँ गए? तिनीहरूको छानबिन गर्न बितेन, ढिला भएन। अनि एउटालाई मात्रै समातेर यसरी कारवाही गर्दाखेरि
सदस्य त्यागेका थिएनन् भने उनी जेल पर्दैन थिए। मैले त्यसरी बुझेको छु। हेर्नुहोस्,
ए भनेको यो देशमा एमाले काङ्ग्रेसका चाहिँ सदस्यहरू कार्यकर्ताहरू जेल पर्दैनन्?
पर्दैनन्।
कसरी भन्नुहुन्छ यो कुरा?
अस्ति भर्खर मन्त्रीको नि हामीले उदाहरण हेरिहाल्यौँ, हेर्नुहोस् कोशीको मन्त्रीको पनि होइन, उनले एमालेको सदस्य पहिला कार्यकर्ता थिए, हेर्नै पछि नेता भए के के भए, त्यो त्यागेका थिएनन् भने उनी जेल पर्दैनन्। अहिले पनि काङ्ग्रेस एमाले सदस्य लिने मान्छे जेल पर्दैन। हेर्नुहोस्, रवि लामिछानेले पनि तपाईँको काङ्ग्रेस एमालेको सदस्यता ल्याएको थियो भने उनी जेल पर्दैन थिए।
होइन, होइन, यतिखेर त दुर्गा प्रसाईले अफवाह फैलायो भन्ने हो नि त राज्यको आरोप त।
मैले त्यसरी बुझेको छु। ए बाबा, अफवाह त पार्टीभित्र अरूले फैलाएको छैन भने, पार्टीभित्र फैलाएको छैन।
प्रधानमन्त्री विरुद्ध अफवाह फैलायो भन्ने हो।
तपाईँको चाहिँ पूर्व आतङ्ककारी बाबुरामले जथाभावी भनिरहेको छैन।
अनि हजुरको चाहिँ अमलेश कुमार सिंहले त यिनीहरूलाई आरोप लगाइरहेको छैन, तिनजना ठगो भनिरहेको छैन। ल भन्नुहोस् न, दुर्गा प्रसादले यो चाहिँ बोलेको त हो, उसले बोल्नै पाएन भने लिएर व्यवस्था होइन यो। दुर्गा प्रसादले के गरेको छ
अनि जथाभावी बोल्न त भएन नि त।
सुन्नु न, जथाभावी बोल्ने कुरामा त आतङ्ककारी बाबुराम भट्टराईले के भन्यो, 9 अर्ब खाएको मसँग प्रमाण छ भन्दै गर्दा के उनलाई किन नसमाए, उनलाई समाउनु पर्दैन?
होइन, पूर्व प्रधानमन्त्रीलाई कसरी आतङ्ककारी भन्दै हुनुहुन्छ यहाँले?
अमलेश कुमार सिंहले सुन्नुहोस्, अमलेश कुमार सिंहले तपाईँको लेगर चाहिँ तिनजना ठग हुन् भन्दै गर्दा उनलाई समाएर हाल्नु पर्दैन?
होइन, आरोप लाग्ने बित्तिकै समातिहाल्ने हो र झ्याप्पै पार्ने हो र।
त्यो त गोपाल थापा बाबा भिडियो नै छ क्या, उनलाई समाउनु पर्छ क्या।
अब
तपाईँले पूर्व प्रधानमन्त्रीलाई आतङ्ककारी भन्नुभयो, आतङ्ककारी नभए के हो त? हिजो उनीहरू जङ्गल छिरे, जनता सडक लहटे, तपाईँको जनता उनीहरू सहर पसे, जनता देशबाट लहटे, त्यही काम गरे यिनीहरूले। त्यसमा त तपाईँको चाहिँ बाबुराम भट्टराईलाई समाउनु पऱ्यो नि, नभए दुर्गा प्रसाद छोड्नु पऱ्यो। हेर्नुहोस्, बोलेकै भरमा समाउने हो भने होइन। मैले अघि पनि भनिसकेँ, तपाईँले फेरि म दोहोऱ्याएँ हेर्नुहोस्, रवि लामिछानेले तपाईँको दुर्गा प्रसाईले चाहिँ काङ्ग्रेस र एमालेको सदस्यता ल्याएको थियो भने उनीहरूलाई समाउँथेन, अहिले जेल पर्दैन थियो।
होइन, तपाईँले अचम्म कुरो गर्नुभयो कि यो देशमा एमाले र काङ्ग्रेसका कार्यकर्ता समातिँदैन, अरू स्वतन्त्र नागरिक समातिन्छ भनेर एउटा अफवाह फैलाउने काम गर्नुभयो कि तपाईँले?
हेर्नुहोस्, कस्तो अफवाह होइन क्या, यथार्थ हेर्नुहोस्।
यथार्थ यही हो, कार्यकर्ताहरू समातिँदैनन्
कोशीका मन्त्रीले समाएर छोडे होइन, पठाउने मान्छे चाहिँ जेल नजाने, अनि तपाईँको चाहिँ म विदेश जान्छु काम गर्नलाई भनेर तपाईँको चाहिँ घर जीविकोपार्जन चलाउँछु भनेर समाएर हाल्ने त्यही भइरहेन अहिले।
भनेको तपाईँ पनि समातिन सकिन्छ भन्ने कुरा हो, यो आकलन हो।
मलाई सुन्नुहोस् न, मलाई समाउँदा केही आपत्ति छैन। हेर्नुहोस्, मलाई सुतिरालमा समायो, होटलमा सुतिरालमा समाइरहेको छ, बाटा सुन्दा समाउँछ, हेर्नुहोस् मलाई यसमा आपत्ति भएन। तपाईँको मैले भन्नुभएको कुरा के हो भने हिजोको दिनमा तपाईँको दीपक मनाइलाई यिनीहरूले तपाईँको चाहिँ मान्य बनाए, मन्त्री बनाए, हेर्नुहोस्, हेर्नु है। अनि पछि लिएर गएर के भने पार्टी त्याग गरे, पार्टीको विरुद्धमा लाग्यो भने उसलाई पनि समाएर हाले होइन। युवा पुस्ताले कुरो बुझ्नु पर्दैन। हिजो तपाईँको दिनेश अधिकारी तपाईँको चाहिँ चरीलाई यिनीहरूले नेता बनाए होइन, यिनीहरूले मारे होइन, घैँटीलाई यिनीहरूले मारे होइन। यो कुरो त सबैले बुझ्नु पऱ्यो नि, युवा सरकारले बुझ्नुपर्छ। हेर्नुहोस्, म त युवा सङ्घका साथीहरूलाई, तरुण दलका साथीहरूलाई, नेवी सङ्घलाई, तपाईँको अन्य सबैलाई के भन्न चाहन्छु भने बेलैमा तपाईँको आँखापट्टि कान छेडी खोल्नुहोस्। हेर्नुहोस्, पाडो खानेले बाछो पनि खान्छ, तपाईँहरूलाई पनि एक दिन हेर्नुहोस् यिनीहरूले नै सिध्याउँछ क्या, त्यो भन्न चाहन्छु। हेर्नुहोस्
अब के हुन्छ भन्नुहोस् त? दुर्गा प्रसाई फेरि पक्राउ पर्ने परे होइन, अब एउटा अदालतले चाहिँ उनलाई रिहाई गर भनिसकेको थियो भने अर्को मुद्दा फेरि उनी समातिए क्या।
हजुर हजुर,
अब के हुन्छ? तपाईँहरू चुप लाएर घर जानुहुन्छ कि अब सशक्त आन्दोलन केही छ, तयारी केही हुन्छ?
होइन यस्तो हेर्नुहोस्, हामी सशक्त तयारी आन्दोलन भन्दा नि नेपाली जनताले बुझ्नु परेको कुरा हेर्नुहोस्, हेर्नु है, अहिले हामीसँग तिनवटा विकल्प छ। एक, पासपोर्ट बनाउने, गुड बाई नेपाल भन्ने हिँड्ने। दुई, तपाईँको लेगोर चाहिँ गधाले चाहिँ काम गर्ने, गोरुले चाहिँ जोतेर काम गर्ने, अचानक भएर बस्ने। हेर्नुहोस्, जिउँदो लास भएर बस्ने क्या, वडामा कर तिर्ने, गाउँपालिका तिर्ने, नगरपालिका तिर्ने, राजनीतिक दल चाहिँ नेताहरूलाई चाहिँ कर बुझाउने क्या, आफूले कमाएको पैसा हेर्नुहोस् यिनीहरूलाई पाल्ने, अब यो थोत्रा बुढाहरूलाई पाल्ने। दुई, त्यो हेर्नुहोस् निरीह भएर अचानक भएर बस्ने। तिन, तपाईँको यी भ्रष्टाचारी दलालीहरूलाई, पाकेटमारहरूलाई जहाँ भेला पार्छ त्यहाँ लिएर च्याप्पा समाएर लिएर आएर जनताको अदालतमा बुझाउने। हेर्नु है, तपाईँको चाहिँ राज्यले अहिले अदालतले दोषी ठहरेकाहरू प्रशासनले समाइरहेको छैन।
होइन, तपाईँले भने 3 नम्बरमा चाहिँ दुर्गा प्रसाई गर्दै आएको थिए, आज हिरासत जानु पर्यो फेरि, कसरी गर्नु?
हो, दुर्गा प्रसाईले यति बेला सुन्नुहोस्, जनता दुर्गा प्रसाईलाई जनताले साथ दिनुपर्छ।
3 नम्बरमा त आँटै भएन नि अब त।
हेर्नुहोस्, दुर्गा प्रसाईले दिनदुखी असहाय विपन्न वर्ग गरिबको बारेमा जनताबारे आवाज उठाउँदै आएको थिए, उनले साथ दिएका थिए, सहयोग गरेका थिए, लघुवित्त सहकारी पीडितहरूलाई गरेको थिए।
व्यापारीहरूलाई पनि लुटेका छन् भन्ने पनि कुरा आयो नि त, व्यापारीहरूलाई पनि लुटेका रहेछन् भन्ने कुरा आयो, के हो यो?
त्यो चाहिँ मलाई थाहा भएन, त्यो दुर्गा प्रसाईलाई थाहा होला। यो प्रश्न दुर्गा प्रसाई सोध्नु हेर्नुहोस्, मलाई थाहा छैन। हेर्नु, म ज्योतिष पनि होइन, होइन। तर के हो भने हिजोको दिनमा दुर्गा प्रसाईले जसलाई साथ दिए, सहयोग गरे, उनीहरू यति बेला दुर्गा प्रसाई साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, त्यो भन्न चाहन्छु।
हो, ल धन्यवाद यहाँलाई।
हेर्नुहोस्, हस् धन्यवाद।
त्यसो भए आज अब दुर्गा प्रसाई छुट्दै हुनुहुन्छ, फेरि पक्राउ पर्दै हुनुहुन्छ।
छुटाएर समात्न लाग्यो, समात्न लाग्यो,
अब पक्राउ पर्न नदिने अब
अब हामी हेर्नुहोस्, अब
समायो दुर्गा प्रसाईलाई। दुर्गा प्रसाईलाई जस्तो अन्याय कसैलाई भएन। यस सुतेको जनता उठ, यस सुतेको जनता
उहाँलाई फसाउन मात्रै खोज्या हो। उहाँको एजेन्डा भनेको भुइँ मान्छेको एजेन्डा हो। एउटा भुइँ मान्छेको एजेन्डा बोकेर हिँडेको व्यक्ति, उसको अपराध गलत उसले गरेको भए उसले कानुन अनुसार सजाय भोगुन्, हामी उहाँको सजाय निना गर्दै हामी भन्दैनौँ। रवि लामिछानेको जस्तो गएर हाम्रो नेताले भ्रष्टाचारै गरेको छैन छोड्दै भन्दैनौँ। अदालतभित्र गइसकेपछि अदालत सम्मानित अदालतले पनि सम्मान गरेर सिकौँ, होइन, सम्मान गरेर सिकौँ। अदालतले पनि न्यायिक
हेलो हेलो, अहिले दाइको डिसिजन नभन्नु न, दाइको अनुहार हेर्नु पाउनु पऱ्यो कि अहिले हाम्रो लहर चाहिँ यहाँबाट दाइ आइसकेपछि भनौँ ल क्या।
न्याय दे, न्याय दे, न्याय दे।
हजुर कता? यतै बस्ने, यतै। होला शङ्कर सर।
अभिभावक जसलाई तपाईँ खोज्नुहुन्छ, हाम्रो अभिभावकलाई थाहा लाउनु पर्दा यो कुन देशको कानुन हो? तपाईँ कुन देशको कानुनमा हुनुहुन्छ? कुन देशको कानुन? दुर्गा प्रसाईलाई न्याय देऊ, दुर्गा प्रसाईलाई न्याय देऊ,
कुन देशमा बस्नु भएको छ?
दुर्गा प्रसाईलाई न्याय देऊ। समाजलाई समाधान। दुर्गा प्रसाईले कस्तो अन्याय गरेको देश भेटेको छैन नि।
तपाईँहरू अलिकति माथि सर्नु,
ल यहाँ दुर्गा प्रसाईं छुट्ने भने पछाडि प्रहरी र दुर्गा प्रसाईंको समर्थक बिच अलिअलि डिस्कस चलिरहेछ।
हामी शान्तिपूर्वक बसिरहेको छौँ, हामीलाई हेर्नु नपाउने, शान्तिपूर्वक रूपमा बसिरहेको छौँ, यतैबाट लिएर आउनुहुन्छ त।
हामीसँग के छ? हामी एकचोटि खाली छौँ हामी।
हामी खाली हात आएको छौँ, हेर्नु कि के सबै चेक गर्नु केही छ?
जाऊ जाऊ भन्दा के
यो लुगा पनि फुकाल्नु पर्छ नि, फुकालिदिन्छ। तपाईँहरूको काममा आफ्नो नेतालाई हेर्न नपाउने होइन, लुगा फुकाल्नु पर्छ नि, फुकालिदिन्छ।
हामीसँग केही छ भने भन्नुहोस्।
केही छ हामीसित? केही पनि छैन त। हेर्नु न, के छ र अब? यही लुगा छ, लुगा फुकाल्नेमा लुगा फुकालिदिन्छ अदालतमा। यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ अदालतमा। यो दमन हो, यो दमन हो, हेर्नुहोस्, यो प्रहरी दमन हो, हेर्नुहोस्, यो केपी ओलीको प्रहरी नै हो यो, अरू केही पनि होइन। यस्तो टाइपको जनतालाई दमन गर्नु पाइन्छ?
हामी यहाँ बसौँ न, यता बसौँ।
यस्तो पनि हुन्छ।
बाटोमा नबसिनु, बाटोमा एक्सिडेन्ट हुन्छ भन्ने कुरा हो कि।
सर, खास तपाईँ के गर्न आउनु भएको थियो? हामी आफ्नो नेतालाई हेर्न आइरहेको छौँ, उहाँलाई आज छुटकारा दिइरहेछ
उहाँ रिहा भइसक्नु भयो, रिहा भएर पनि हामीले भेट्नु पाएन।
अब रिहा भइसक्नुभयो, अब हामीलाई सबैलाई उहाँबाट निकालिदियो।
यस्तो पनि हुन्छ लोकतन्त्र? उहाँ 40,000 धरौटीमा छुटिसक्नु भयो, उहाँले के गरिरहनु भएको छ?
हामी कतिजना छौँ र यहाँ?
जस्तो उहाँलाई अर्को पक्राउ पुर्जी पनि जारी भएको छ, पुनः पक्राउ पर्नुहुन्छ पक्राउ पुर्जी हामीले देखाएको त होइन, पक्राउ पुर्जी देखाउनु परेन हजुर।
30-30 जना यस्तो हुन्छ अदालतमा? अदालतमा न्याय भनेर आएका छौँ हामी, आफ्नो नेतालाई हेर्न नपाउने हामीले के
पक्राउ पुर्जी हामीले हेर्नु पाउनु पर्दैन, पक्राउ पुर्जी देखाउनु पऱ्यो नि त, यसरी भुत्याउनु पाउँछ? पक्राउ पुर्जी पाउनु पऱ्यो नि त, पक्राउ पुर्जी भइसकेपछि पक्रेर लानु पाउँछ त। अनि लोकतन्त्रमा यस्तो हुन्छ? त्यही हो सर हाम्रो भनाइ।
भेट्न पाउनुपर्छ आज दाइलाई हामीले जसरी पनि आज दाइलाई भेट्न पाउनुपर्छ। रिहा भइसकेपछि तपाईँहरूले किन हामीलाई भेट्न दिनु उहाँहरूले? के दमन गर्छ?
यस्तो दमन पनि जस्तो उहाँ विरुद्ध अर्को पक्राउ पुर्जी छ अरे क्या?
हामीले केही पनि गरेको छैन नि। अब त्यो
पक्राउ पुर्जी हुनु पऱ्यो, देख्नु पऱ्यो नि त हामीले। पक्राउ पुर्जी छैन, हामीले देखाउनु पऱ्यो नि त।
जनता देखाउन सक्नु पर्यो।
पक्राउ पुर्जी देखाएको अवस्था छैन, उहाँ आफूलाई थाहा छैन पक्राउ पुर्जी होइन।
के कारण पक्राउ पुर्जी राखेको त्यो देखाउन सक्नु पर्यो नि त हामीलाई।
पक्राउ पुर्जी गोजीमा बनाएर राखेर मान्छे पक्रिनु पाइन्छ?
पक्राउ पुर्जी के कारण गर्यो? गोजीमा राख्ने हो त्यो पक्राउ पुर्जी?
पक्रिनु भन्दा 1 घन्टा अगाडि 2 घन्टा अगाडि दिनु पर्दैन पक्राउ पुर्जी।
त्यो गोजीमा राख्ने पक्राउ पुर्जी? गोजीमा राख्ने हो त्यो पक्राउ पुर्जी? के गोजीमा राख्ने? यदि गोजीमा राख्ने हो भने भन्नुहोस्, किन?
यति प्रहरीले सपोर्ट गर्नुपर्छ नि यो कुरामा त। के हो यस्तो?